त्यो तेरो कलिलो जवान कैकीलाई साँच्या है भन्नेमा पुगे। आज तपाईहरुको बीचमा प्रवेश गर्दा सिन्धुलीका नानीहरूको पञ्चे बाजाको धुनबाट म यो मञ्चमा छिरे। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालद्वारा आयोजित केन्द्रीय वार्षिक साधारण सभा तथा बाग्मती प्रदेश कमिटिको प्रथम अधिवेशन कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन महानुभावहरू, मौलिक संस्कृति संरक्षण अभियानका अभियन्ताज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देशको पुरानो र मौलिक संस्कृतिको रूपमा रहेको भजन तथा चुट्काहरूको जगेर्नामा अहोरात्र खटिने मौलिक संस्कृति उत्थानको पहरेदार संस्थाको यस सभ्य र भव्य कार्यक्रममा आफ्नो उपस्थित जनाउन पाउँदा मलाई गौरवको महसुस भएको छ। यसका लागि म आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। 67 सालदेखि तपाईहरू अनवरत रूपमा मौलिक एवं लोक उन्मुख बाजा गाजासँगै भजन संस्कृतिको संरक्षणमा अहोरात्र लागिरहनु भएको छ। तपाईहरू यो देशको असली राष्ट्रप्रेमी हुनुहुन्छ। देशको माटो र संस्कृति एक सिक्काका दुई पाटाहरू हुन्। तपाईहरूको कामको प्रशंसा जति गरे पनि कम हुन्छ। भनिन्छ, कुनै देशलाई ध्वस्त पार्नु छ भने उसको संस्कृतिबाट धावा बोल्न सुरु गरे हुन्छ। आफ्नो मौलिक पहिचान गुमाउँदै गर्दा हामी न घरको न घाटको बन्न पुग्छौँ। आयातित संस्कृतिको नक्कलले हाम्रो मौलिक पहिचानलाई कुहिरोमा रुमलिएको छ। हामीले यसबाट आफूलाई र युवा पुस्तालाई जोगाउनु पर्दछ। अहिलेको नयाँ संस्कृतिले मालले ऊर्जा दिएको छ, तर हाम्रो खैँजडीको तालले ऊर्जा दिएको छ। 80-82 वर्षका वृद्ध वृद्धहरू यहाँ उफ्रिरहेको देखे, त्यो मालले दिन सक्दैन थियो। यदि मालले दिएको हुन्थ्यो भने उहाँहरू त्यही उफ्रिँदा उफ्रिँदै ढल्नुहुन्थ्यो, तर कोही पनि ढल्नु भएन। खैँजडीको ताल स्वच्छ जीवन पनि हो। विश्वव्यापीकरणको अर्थ आफ्नो मौलिक पहिचानलाई तिलाञ्जली दिनु कदापि होइन। हामीले विविधताको सम्मान गर्दै आफ्नो मन, मस्तिष्क र मुटुमा आफ्नो मौलिक पहिचानलाई सजाउनु पर्छ। आखिर यो मन त नेपाली नै हो, होइन र? उपस्थित संस्कृति प्रेमी महानुभावहरू, हाम्रा सतल, पार्टी, पूजापाठ, चाडपर्व, धार्मिक सांस्कृतिक कार्यक्रम, शङ्ख, मजुरा, खैँजडी जस्ता थुप्रै वाद्य यन्त्रको ध्वनि सहित भजन चुड्का गुन्जायमान हुँदा माहौल कम्ती रमाइलो हुँदैन। मलाई मेरो बाल्यकाल र युवाकालमा हाम्रा गाउँतिर पूजापाठ र पर्वहरूमा घरका पिँढीमा छिमेकीहरू जम्मा भएर दिनभरि मेलापातको थकानमा सांस्कृतिक माहौलले तनमन चङ्गा गराएका पलहरू झलझली याद आइरहेको छ। त्यसैले सम्बोधनभन्दा अगाडि मैले गाउने गरेको गीतबाटै यो माइक प्रयोग गरेको छु। यस्तो जीवन्तता छ जसले हामीलाई शान्त, उत्प्रेरित, संस्कारी, सभ्य र सकारात्मक बनाउँदछ। यसमा सन्देश छ, अनुशासन छ, मेल मिलाप छ, कर्तव्य छ र सौन्दर्यता पनि छ। सङ्गीतले मान्छेलाई जोड्छ र खुसी जीवनको आधार तयार पार्दछ।
दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आफूद्वारा आफैलाई जोगाउनु पर्दछ। भजन चुड्कामा रहेको विशिष्टतालाई जीवनयापनको साथी बनाउनु पर्दछ। सुख र दुःखको साथी हाम्रो भजन चुड्किला लगायत मौलिक संस्कृतिको संरक्षणमा राज्यका निकायहरू, संस्थाहरू, नागरिक समाज तथा हरेक तह र तबकाका व्यक्तिहरू एकजुट भएर लाग्नु पर्दछ। यसको व्यापक प्रचार प्रसार गर्नु पर्दछ। धार्मिक तथा जुनसुकै सांस्कृतिक कार्यक्रमहरूमा भजन चुड्कालाई अनिवार्य समावेश गर्नु पर्दछ। धार्मिक होस् वा अन्य अवसरमा मौलिक बाजासहित सुरिलो स्वरमा भजन चुड्काको प्रस्तुतिले वरपरको वातावरण नै रौनकताले गुन्जिन्छ। हाम्रा भजन चुड्काहरू रोगनाशक औषधि सरह हाम्रो शरीर र मनलाई आरोग्य प्रदान गर्दछ। सम्पूर्ण महानुभावहरू, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका अध्यक्ष नारायण प्रसाद खनाल लेकालीजी, हाम्रो संस्थापक अध्यक्ष पराजुलीजी र उहाँहरूको सम्पूर्ण टिमलाई मौलिक संस्कृति जगेर्नाको अभियानमा भएका उत्कृष्ट कार्यहरूप्रति बधाई ज्ञापन गर्न चाहन्छु। साथै यो पुण्य अभियान निरन्तरताको शुभकामना दिन चाहन्छु। तपाईहरूका पाइलाहरू कहिल्यै नथाकुन् र सम्पूर्ण नेपालीलाई संस्कृति जगेर्ना मार्फत एकताको सूत्रमा बाँध्ने अभियानले शिखर चुमोस्। यो अभियानमा मेरो पूर्ण साथ र सहयोग रहने प्रतिज्ञा गर्दछु। अघि सम्बोधनको क्रममा मैतिर हेर्दै पराजुलीजीले।